Hello and namaste everyone, welcome back to my channel. अनि आज चाहिँ के को भिडियो भनेर हजुरले टाइटलबाट थाहा पाउनु भइसक्यो होला। अनि म चाहिँ आज 40 विक्स प्रेग्नेन्ट छु। अनि बल्ल बल्ल यो बिहानको अहिले कति बज्यो, 10:30 त्यस्तै भयो होला। 9 बजीदेखि चाहिँ मलाई हल्का कन्ट्र्याक्सन सुरु हुँदैछ, 10 मिनट्समा दुईचोटि। अनि अलिअलि ब्राउन डिस्चार्ज पनि देखिरहेको छ। हेरौँ के हुन्छ। अब चाहिँ अझ ज्यादा पेनफुल भइरहेछ। अब हल्का स्क्वाटहरू यताउता गर्छु, ताकि चाँडो चाँडो सर्भिक्स खुलोस् अनि चाँडो चाँडो बेबीको आगमन भइहालोस्। Guys. So guys, मैले चाहिँ बिहानै रास्पबेरी टी र छवटा त्यो डेट्स खाएको थिएँ। अनि अहिले चाहिँ ममले यहाँ ज्वानोको झोल बनाइदिनु भएको छ। यो खाएर तगडा भएर जाने। आइया। म चाहिँ भर्खर वार्म सावर लिएर घाम ताप्दैछु। यहाँ हल्का पेन रिलिफ पनि हुन्छ, अनि प्लस अझ मलाई यहाँ गाह्रो भयो भने हस्पिटल पनि जानुपर्छ नि त, त्यही भएर प्रिपेयर भएर बसिरहेको। माइन्डलाई यसो डिस्ट्र्याक्ट।
खाऊ, खाऊ।
मलाई त एक दुई गर्छु म। आया, तिमी।
कन्ट्र्याक्सन भयो, कन्ट्र्याक्सन। लेबर पेन के हो?
नभएदेखि हस्पिटल कुदाइसके।
आया।
एम्बुलेन्स बोलाएर।
अलिक राम्ररी गर न, तल तल।
ल। लेबर पेन ठिक हुन्छ।
गयो।
गयो।
आया। उफ, गर्मी नै।
पसिना निस्क्यो है।
सो गाइज, अब चाहिँ हस्पिटलतिर गएको, एकदम एक्सट्रिम लेभलसम्म के भन्छ पेन भइरहेको थियो, एकदम पेनफुल भइरहेको थियो। अहिले कन्ट्र्याक्सन रोकेको छ, त्यही भएर फेरि भिडियो क्लिक गरिहालेको। अहिले फेरि एकछिनमा सुरु हुन्छ, म सक्दिनँ। अब हस्पिटल गएपछि भेटौँला हजुरहरूसँग। यही बटन प्रेस गर्दाखेरि व्हिल चेयर लिएर आउँदो रहेछ नर्सले, हामीलाई थाहा भएन। त्यही भएर मेरो पतिदेव जानुभएको छ, लिएर आउँदै हुनुहुन्छ व्हिल चेयर। मेरो चाहिँ कन्ट्र्याक्सन कतिको स्ट्रङ छ, कति कति टाइममा आइरहेको छ भनेर यहाँ चेक गर्दैछु। अहिले चाहिँ मेरो 3 सेन्टिमिटर मात्र खुलेको थियो सर्भिक्स। अनि र पनि उनीहरूले योपालि चाहिँ मलाई एडमिट गरिहाल्नुभयो। पहिला त ठुलो पुन्टेको टाइममा, ठुलो बेबीको टाइममा चाहिँ त्यति हुँदाखेरि पनि मलाई एडमिट गर्नुभएको थिएन। मलाई घर पठाइदिएर फेरि म भोलिपल्ट बिहान आएको थिएँ। अनि 8 सेन्टिमिटर भएपछि बल्ल उनीहरूले एडमिट गरेको थियो। 3 सेन्टिमिटर मेरो सर्भिक्स खुलिसकेको छ। अन्त अब बर्थ सुटतिर लिएर जान्छ। मलाई चाहिँ एडमिट गर्ने भयो, किनकि कन्ट्र्याक्सन एकदम पेनफुल भइरहेछ अनि आइरहेछ नि त, त्यही भएर। मेरो बुढो चाहिँ यहाँ मलाई यहाँ रब गर्दैछ। आया, फेरि सुरु भयो कन्ट्र्याक्सन। यो चाहिँ मेरो बर्थ सुट हो।
म चाहिँ सायद 3 बजेतिर हस्पिटल पुगेको थिएँ। अनि अहिले चाहिँ यहाँ डिनर गर्दैछु 6 बजेतिर। अनि खाएर यसो बलियो हौँ भनेर खाँदैछु म यहाँ चाहिँ गमगम। अनि राति 9 बजेतिर मेरो बच्चाको आगमन भयो। मेरो चाहिँ वाटर ब्रेक नै भइरहेको थिएन, बेबीले चाहिँ पुरा पुस गरिरहेको थियो, त्यही भएर मलाई साह्रै गाह्रो चाहिँ भइरहेको थियो योपालि यो टाइममा चाहिँ।
One eternity later.
So guys, मेरो चाहिँ अब हाम्रो बर्थ सुटबाट मतलब मेरो डेलिभरी भइसक्यो अनि सावर पनि लिइसकेँ। अनि तल बर्थ सुटबाट हामी चाहिँ मुभ भइसक्यौँ, सिफ्ट भइसक्यौँ अर्को रुममा, माथि फ्लोरमा। अब त्यही हो, मम्मीले खानासाना पठाउनु भएको छ, किनकि हस्पिटलको खाना जाँदैन, त्यही भएर घरबाटै खाना पठाउनु भएको छ। अब खाने अनि सुत्ने, 12 बजिसक्यो रातिको। यही हो हाम्रो आजको रुम। यहाँ मेरो बच्चा सुतिरहेछ। यो मेरो बेड भयो। अनि मेरो चाहिँ नर्मल डेलिभरी भएको, फर्स्ट पनि नर्मलै भयो, अहिले पनि नर्मलै हो। फर्स्टको टाइममा चाहिँ मलाई 18 our labour भएको थियो, योपालि चाहिँ 12 our. Second baby भएर होला मलाई अलिक कम लेबर पेन भयो। अनि मैले चाहिँ केही पनि पेन रिलिफ लिइनँ, एपिड्युरल लिइनँ, ग्यासहरू केही पनि लिइनँ। त्यही हो गाइज, अब चाहिँ हामी खानासाना खान्छौँ, सुत्छौँ अनि भोलि भेटौँला। गुड मर्निङ सबैलाई। हामी चाहिँ उठेर के सुतेको भए पो राम्ररी उठ्नु भन्नु है। ब्रेकफास्टहरू सब गरेर अनि त्यही आराम गर्दैछौँ। त्यही हो, अल्छी लागिसक्यो, घर जानु मन लागिसक्यो। ब्रेकफास्टमा चाहिँ त्यही ब्रेड रोल, चिया अनि त्यसपछि विटबिक्सहरू थियो। अनि त्यस्तो अब मलाई पच्दैन, रुच्दैन। अन्त फेरि उता लिएर आयौँ सबवेबाट त्यही ऱ्याप अनि चिकन, त्यही सब खायौँ हामी बुढाबुढीले। खाएर अनि कफी पनि खायौँ तातो तातो। अनि त्यही हो, आराम गर्दैछु म। पुन्तुको हियरिङ स्क्रिन पनि भयो र पास भयो अरे यहाँ छ। यो फेरि अर्कोचोटि आउनु परेन, नभए फेरि आज त्यस्तो केही नदेखेको या केही भएको फेरि आउनु पर्थ्यो। सो गाइज, अहिले चाहिँ 3:38 PM भएको छ। अनि हाम्रो चाहिँ डिस्चार्ज भइसक्यो। अब म ड्रेसेस चेन्ज गर्छु अनि त्यसपछि, ओ my God, dress change गर्छु भनेको त लुगा त ब्यागै लिएर गइसक्यो गाडीमा। हे भगवान्, बिर्सेछु मैले। अब यत्तिकै जानु पऱ्यो, गाडीमा त जाने केही छैन होइन। अनि त्यही हो, अब त्यही सबै यताउता चेक सेक पेपर वर्क सबै भइसक्यो। अनि अब घर जान्छु। त्यही यति नै हुन्छ होला आजको भिडियो चाहिँ। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye. हामी चाहिँ अब गएको, निस्केको। यता हेर त।
बेबी।
पुन्तु।
बेबी।
म ढोका समाउनु नि तपाईँले। ए, भित्र, तिमी भित्र आइहाल नि।
No baby, no, बाहिर जानु।
हेर कुन त।
को रहेछ सानो?
को हेर त। बाई बेबी।
कुन त अब ल्या, को रहेछ कुन त? को रहेछ अब?
ए।
कुन त?
दुख्छ।
आया।
यसको हातसँग।